काङ्ग्रेसका नेता चन्द्र भण्डारी भन्छन् राजा हामीले फालेको होइन, राजा आफै दरबार छोडेर जानुभएको। यदि राजा दरबार छोडेर नगएको भए धेरै खुन बग्थ्यो, मान्छेहरू मर्थे। एकैछिन सुन्नुहोस् त।
राजालाई हामीले फालेको होइन। यदि राजाले म जान्न, म बस्छु भनेर आर्मी प्रयोग गरेको भए रगत बग्थ्यो। र हामीले राजालाई फालेको होइन, राजाले धेरै मानिसहरू मारिन्छन् भनेर टट्ट दरबारमा आएर राजनीतिक मान्छेहरूलाई बोलाएर राजदण्ड सुम्पेर ल त म त गएँ है भनेर राजाले आफै गाडी चलाएर गएको हुने, अझ हाँस्दै।
ल हेर्नुहोस् त, चौतर्फी घेरा हालेर ज्ञाने चोर देश छोड भन्दै आफ्ना कार्यकर्ताहरू लगाएर राजा चाहिँ फाल्ने यिनीहरू, राजालाई दरबार छोडेर जान बाध्य बनाउने चाहिँ यिनीहरू। अहिले आफूहरू विभिन्न अपराधबाट बच्नलाई चाहिँ राजा हामीले फालेको होइन, राजा आफै छोडेर गएका हुन् भनेर भन्छन्। राजा आफै छोडेर जान बाध्य चाहिँ कसले बनायो? आज देश बेचेको अपराधहरू यिनीहरूले छुपाउनलाई, आज देश बेचेको अपराधहरूबाट यिनीहरू बच्नलाई लिपुलेक, लिम्पियाधुरा, कालापानी, महाकाली, त्यसै गरी टनकपुर वनवासाहरूदेखि 2007 सालदेखि अहिलेसम्म यो कालो काङ्ग्रेसले कति देश बेचेको छ, अरबौँ अरब भ्रष्टाचार गरेको आफ्ना काण्डहरूबाट बच्नलाई, त्यत्रा विभिन्न किसिमका हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, विभिन्न आन्दोलन देश चलाएर खरानी बनाएका आफ्ना अपराधहरूबाट बच्नलाई अहिले काङ्ग्रेसहरू यसरी सलमलाउँदैछन्। ल हेर्नुहोस्, राजा हामीले फालेको, राजा तिमीहरूले फालेको होइन भने कसले फाल्यो त? कसले फाल्यो राजा? राजा फाल्ने तिमीहरू चारैतिरबाट चौतर्फी राजालाई घेरा हालेर राजालाई दरबार छोडेर जान बाध्य त तिमी दलालहरूले बनाएका थियौ त। अनि अहिले आएर जनताका आँखामा छारो हाल्नलाई राजा हामीले फालेको होइन भनेर भन्छ। अलिकति पनि लाज शरम लाग्दैन? खाना खान्छौ कि गु खान्छौ तिमी चोरहरू?